मान्य श्री सुजाता परीयार, समय 6 मिनेट। यसपछि मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, 2075 जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूबाट प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य सम्बन्धी छलफल भइरहँदा म आफ्नो धारणाहरू राख्न चाहन्छु। अर्थमन्त्रीज्यूबाट बजेट निर्माण गर्दा नेपालको संविधानलाई मार्गदर्शन बनाएको छु भन्नुभएको छ, तर संविधानमा व्यवस्था भएको अधिकारलाई कार्यान्वयन गर्न प्रदेश र स्थानीय सरकारहरूलाई सशक्तिकरण गर्न चाहिने आवश्यक स्रोत साधन संरचना दिनलाई कन्जुसाइ गर्नुभएको छ। त्यसैले गर्दा संविधान अनुरूप छैन। नेपाली काङ्ग्रेसको सरकारले दिएको वृद्ध भत्ता, अपाङ्ग भत्ता, अशक्त रोगीहरूलाई दिएको भत्ता कटौती गरिएको छ, त्यसलाई निरन्तरता दिन आग्रह गर्दछु। प्रधानमन्त्री आफै किडनीको बिरामी हुनुहुन्छ, सरकारले करोडौँ रुपियाँ दिएर उपचार गरिरहनु भएको छ, तर जनताको लागि दिएको रकम किन हटाइयो? सभामुख महोदय, दलित तथा कर्णाली क्षेत्रका बालबालिकालाई मासिक रु 400 भत्ता दिँदै आएकोमा सीमान्तकृत, लोपोन्मुख, गरिब तथा पिछडिएको बालबालिकालाई पनि उपलब्ध गराइयोस् र यो भत्तामा अझ वृद्धि पनि गराइयोस् भनी आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बारेमा धेरै ठुला ठुला कुरा गरे पनि बजेट अपुग छ। यस वर्षको बजेट गत सालको भन्दा 10% कम बढी छैन। यो भनेको साधारण वृद्धि मात्र हो। कृषिलाई महत्त्व दिएको भन्ने कुरा शब्दमा मात्र छ। वास्तवमा कृषि मन्त्रालयको खुद बजेट गत वर्षको भन्दा 32% घटेको छ। बजेट कम राख्ने तर कृषिलाई महत्त्व दिएको छु भनेर झुटो प्रचार मात्र भएको छ। यो सरकारले किसानमुखी बजेट ल्याउन सकेन, त्यसैले बजेट किसानमुखी ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। कृषि ऋणीहरूलाई दिएको ऋण मिना गर्दै जाने परिपाटीले सरकार, संस्था, सहकारी संस्था र कृषकहरूलाई उद्यमी बन्न कसरी उत्साहित गर्छ? अर्थमन्त्रीज्यू, ऋण माफी र सुपथ ऋण दिने व्यवस्थाले आफ्ना पार्टीका कार्यकर्ता र समर्थकहरूलाई पोस्ने मनसाय छ भन्ने मलाई आशंका लाग्छ। कृषिमा महिलाहरूको भूमिका बढ्दै गएको परिस्थितिमा महिला मैत्री कृषि कार्यक्रम आउन सकेन। महिला मैत्री कृषि कार्यक्रम ल्याउन पनि आग्रह गर्न चाहन्छु। बजेट भाषणको 103 नम्बर बुँदामा उद्यमशील र सिप विकासको लागि महिलाहरूलाई 15 लाखसम्मको ऋणमा 6% सट्टामा पुरुषको व्यवसायमा दिने सरह पनि 5% ब्याजमा ऋण दिने व्यवस्था होस् भनी आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको सरकारले उपेक्षित, उत्पीडित तथा दलित वर्ग समन्वय समिति मार्फत दलित विद्यार्थीहरूलाई दिँदै आएको छात्रवृत्तिको रकम यहाँ हटाइएको छ। यसलाई निरन्तरता दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। नेपालमा परिश्रम गरेर खाने वर्ग भनेको दलित समुदाय नै हो। यो वर्ग आर्थिक, राजनीतिक, सामाजिक तथा शैक्षिक क्षेत्रमा पछाडि परेको वर्ग दलित समुदाय हो। यो बजेटमा दलितहरूलाई आधुनिक प्राविधिक शिक्षामा आकर्षण गर्ने कुनै किसिमको कार्यक्रम यहाँनिर आएको छैन। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। योभन्दा अगाडिको बजेटको तुलनामा यो बजेट लैङ्गिक अनुदार देखिन्छ। सम्मान्य सभामुख महोदय, अन्त्यमा कम्युनिस्ट पार्टी गरिब दुखी श्रमजीवी किसानहरूको पार्टी हो भनेर ठुला ठुला नारा दिने गरिन्छ र सपनाहरू बाँड्ने गरिन्छ। यो कम्युनिस्ट पार्टीको, यो सरकारको यस्तो लक्ष्यहीन र छरपष्ट कार्यक्रम र अपुग बजेटले आफ्नो सक्कली अनुहार देखाएको छ। यो बजेट तथा कार्यक्रम नेपाली दुखी गरिब जनताको हितमा छैन, आफ्ना कार्यकर्ता र आसेपासेहरूको हितमा बढी केन्द्रित छ। यसकारण यो बजेटमा मेरो समर्थन छैन। धन्यवाद। जय नेपाल।